सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसदको मिति 2074 साउन 5 गतेको बैठकबाट व्यवस्थापिका संसदको नियमावली 2073 को नियम 125 को उपनियम 1 ख बमोजिम कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाइएकोमा उक्त विधेयक र विधेयकमा प्राप्त संशोधनहरूमाथि दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समितिको मिति 2074 भाद्र 26 गते बसेको 96 बैठकले समितिका माननीय सदस्य रेखा शर्माको संयोजकत्वमा मान्य अर्जुन प्रसाद जोशी, मान्य गङ्गालाल तुलाधर, मान्य चित्रबहादुर केसी, मान्य जीवनबहादुर शाही, मान्य प्रेम सुवाल, मान्य मोहन टुडू, मान्य रामेश्वर फुयाल र मान्य विक्रमबहादुर थापा सदस्य रहेको उपसमिति गठन गरेको थियो। विधेयकका सम्बन्धमा समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, सामान्य प्रशासन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगका प्रतिनिधि तथा विज्ञहरूसँग समिति र उपसमितिमा 2074 भदौ 21, 23, 30, 31, असोज 1, 2 र 6 गतेका बैठकहरूमा छलफल गरिएको थियो। उपसमितिले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन, सरकारी सेवामा रहेका विभिन्न सेवा समूहका कर्मचारीहरू र सरकारवाला पक्षहरूसँग छलफल गरी प्राप्त सुझावहरूलाई समेत आवश्यकता अनुसार समावेश गरी पारित गरेको प्रतिवेदन समितिको मिति 2074 असोज 8 गतेको बैठकमा पेश गरेको थियो। उपसमितिले पेश गरेको प्रतिवेदनमाथि समितिमा थप छलफल गरी समितिले पारित गरेको कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक मिति 2074 असोज 8 गतेको समितिको बैठकबाट सामान्य हेरफेर गरी व्यवस्थापिका संसदको बैठकमा पेश गर्ने निर्णयअनुसार व्यवस्थापिका संसदको नियमावली 2073 बमोजिम यस सम्मानित व्यवस्थापिका संसदको बैठकमा पेश गर्दछु। धन्यवाद। जय नेपाल।